साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको यो भिडियोमा तपाईलाई मैले विशेष जानकारी दिन गइरहेको छु। तपाई अध्ययनका लागि बेलायत आइरहनु भएको छ भने के के कुराहरूमा ध्यान दिने, तपाईको भिजा लाउँदाखेरिको, टिकटिङको, प्लेन टिकटको कुरा, तपाईको ब्याकप्याकको कुरा, तपाईको यहाँ पुगेपछि एयरपोर्टमा इमिग्रेसनमा सोधिने क्वेसन एन्सरको कुरा र त्योभन्दा मेन कुरा चाहिँ तपाईको कन्सल्टेन्सीले, नेपालका कन्सल्टेन्सीहरू कस्ता छन्, कसरी ध्यान दिने, कसरी चाहिँ तपाईँ प्रिपेयर भएर आउने, कस्तो माइन्ड मेकअप गरेर आउने, यी यावत विषयमा चाहिँ आज म यो विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। म यति बेला लन्डनको यो व्यस्त सहर ह्यारो एरियाबाट बोलिरहेको छु। यहाँको मौसमको कुरा गर्नुहुन्छ भने अहिले एकदमै घाम लागेको तपाईँले देखिरहनु भएको छ, मजाको मौसम छ। यो बेला अहिले अलिकति दिउँसोतिर गर्मी छ वेदर होइन, साँझ बिहान जाडो हुन्छ। अब तपाईँ आइरहनु भएको छ भने तपाईँलाई काम लाग्ने, तपाईँले जान्नुपर्ने कुरा वेदरको चाहिँ अहिले दिउँसो गर्मी, साँझ बिहान चिसो भनेको अब चिसो मौसम आउँदैछ बेलायतमा, धेरैजसो चाहिँ चिसो हुँदै हुन्छ होइन, गर्मी चाहिँ कम हुन्छ। यो चाहिँ तपाईँले जान्नुपर्ने कुरा। अब त्यही अनुसारले तपाईँले चाहिँ लुगाहरूको प्याकेजको कुराहरू, लुगा हुन्छ नि, लुगा कपडाहरू कस्तो ल्याउने, कति ल्याउने, कति खर्च गर्ने लुगाहरूमा भिजा लगाएपछि भन्ने कुरामा चाहिँ तपाईँले जान्नुपर्ने कुरा। अब मैले यो ल्याएको 2 वर्ष भयो, आज मैले यो कहाँ पाएँ अनि आज यो लगाइरहेको छु। हेर्नुहोस् त, अब मान्छेको हुन्छ नि रहर, लुगा कपडा भन्ने चाहिँ हुन त यो आफूमा पनि भर पर्छ, तपाईँले डेली कसरी लुगाहरू चेन्ज गरेर हिँड्नुहुन्छ। तर मलाई चाहिँ नर्मल्ली म एउटै ड्रेस लाउँछु, काम जान्छु आउँछु, अनि मेरो काम गर्ने ठाउँमा अर्कै ड्रेस हुन्छ होइन। सो म त्यस्तो चेन्ज गर्दिनँ। यो 2 वर्षपछि निकालेको ड्रेस हो यो, मैले नेपालबाट ल्याएको हो, त 2 वर्षपछिको हो यो। सो यस्तो हुन्छ माहौल चाहिँ होइन। लुगा कपडामा चाहिँ म धेरै खर्च नगर्नुहोस् भन्छु तपाईँ बेलायत आइरहने स्टुडेन्टहरूको लागि। अनि अब मेन मुद्दातिर हामी लागौँ। मुद्दा भनेको हाम्रो नेपालमा एउटा कन्सल्टेन्सीका 10वटा, 12वटा, 20वटा, 4वटा, 5वटा ब्रान्चहरू खुलिरहेका छन् अहिले विभिन्न सिटीहरूमा। तपाईँको धनगढीमा पनि विभिन्न ब्रान्चहरू र नयाँ कन्सल्टेन्सीहरू खुलिरहेका छन्। अब यी कन्सल्टेन्सीको अनुभव के छ, यी कन्सल्टेन्सीले कतिलाई युके पठाएका छन्, यी कन्सल्टेन्सीका मालिकहरू स्वयं मालिकहरू बेलायत आएका छन्, बेलायतको माहौल देखेका छन्, बेलायतमा पठाएका उनीहरूका विद्यार्थीहरूको अवस्था के छ, उनीहरूले बेलायतका कति कुराहरू बुझेका छन् र उनीहरूले के कुराहरू तपाईँसँग गर्छन्, यो कुरा चाहिँ बुझ्नुपर्ने हो है तपाईँले। नेपालका कति कन्सल्टेन्सीहरू मैले यस्तो देखेको छु, तपाईँले फोन थ्रु बोल्नुभयो, सोध्नुभयो हजुर के छ, हामी त अप्लाई गर्ने भनेको यस्तो यस्तो भन्नु, आउनुहोस् हजुर बसेर कुरा गरौँ भन्छन्, तपाईँलाई बन्द कोठामा राख्छन् अनि बेलायतको सपना यस्तो देखाउँछन्, तपाईँलाई यस्तो देखाउँछन्, तपाईँलाई हुन्छ नि सब कुरा गर्न सकिन्छ जस्तो लाग्छ क्या त्यो कुराहरू उनीहरूको सुन्दाखेरि। सो नसकिने पनि होइन, सकिहाल्ने पनि होइन क्या। सो गाह्रो पनि छैन, धेरै गाह्रो पनि होइन होइन। यी कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ हो होइन। त्यही भएर चाहिँ बन्द कोठामा तपाईँले बोलाएपछि तपाईँलाई फी कति, के कुराहरू, सबै कुराहरू बुझ्नुहोस् तपाईँले मजाले होइन। अनि उनीहरूले तपाईँलाई के कुराहरूको फ्युचरमा सहयोग गर्छन्, जस्तो कि कामको कुराहरू, रुमको कुराहरू। कन्सल्टेन्सीको यो काम होइन, तर एउटा मानवताको हिसाबले कतिको सहयोग गर्छन् त या गर्दैनन्, यो कुराहरू पनि बुझ्नुहोस्। त्योभन्दा मेन कुरा भनेको चाहिँ इम्पोर्टेन्ट कुरा त्यो त सानो कुरा हो, तपाईँको आफन्त साथीभाइको यता छन् भने उनीहरूले हेल्प गरिदिइहाल्छन्। मेन कुरा कन्सल्टेन्सीको तपाईँले बुझ्नुपर्ने भनेको उनीहरूले तपाईँलाई मास्टरको लागि पठाउँदैछन् भने मास्टरको फी कति छ, प्री मास्टर हो कि कतै, प्री मास्टर हो भने फी कति हो, प्रीको कति हो र पछि मास्टर जोइन गरेपछिको कति हो, बुझ्न पर्ने कुरा। मैले मेरै वरिपरि बस्ने साथीहरूलाई चाहिँ प्री मास्टरको फी नेपालबाट तिरेर आएका र पछि मास्टर जोइन गर्नको लागि अझ 12-15 हजार पाउन्ड नेपालबाट मगाएर तिर्नु परेको अवस्था, त्यस्तो अवस्था पनि देखेको छु। कन्सल्टेन्सीलाई त के हुन्छ, तपाईँको प्री मास्टरको 12,000, पछि मास्टरको फेरि गर्दाखेरि 15,000, 12, 22, 23, 35,000 कति हुन्छ, 20-22 हजार, यो सबैको त उनीहरूलाई 5%, 8%, 25% हेरेर कमिसन आउँछ, अनि उनीहरूले त तपाईँलाई त्यसैमा भिडाइदिन्छन् होला होइन। सो प्लिज प्री मास्टरमा नआउनुहोस्, त्यसो गर्दाखेरि तपाईँको पैसा डबल खर्च हुन्छ। प्री मास्टर भनेको तपाईँको मास्टर गर्नको लागि तपाईँको स्कोर नपुगेको, तपाईँको रिक्वायरमेन्ट नपुगेको पछि चाहिँ त्यो प्री जस्तो क्लासेसहरू, केही क्लासेसहरू गर्ने, अनि त्यो क्लासेसहरू गरेर आफ्नो स्कोरलाई टच गरेर अनि बल्ल मास्टरमा जोइन हुने हो। त्यो गर्दाखेरि महँगो पर्छ, त्यो बुझ्नुहोस्। अनि मेन कुरा बुझ्नुपर्ने, तपाईँले कन्सल्टेन्सीले तपाईँलाई जहाँ भन्यो त्यही पठाइदिने पनि होइन र तपाईँले उनीहरूले जहाँ भन्यो त्यही जाने पनि होइन। गर्ने के हो भने सस्तो युनिभर्सिटी कुन छ त्यहाँ चाहिँ तपाईँले अप्लाई गर्न भन्ने हो। उनीहरूलाई जहाँ बढी कमिसन आउँछ त्यहाँ तपाईँले जाने होइन। जता तपाईँलाई चाहिँ सस्तो युनिभर्सिटी अन्डर 12, अन्डर 13, अन्डर 14 हजारका कन्सल्टेन्सी यो युनिभर्सिटीहरू आउनुहोस्, 12-13 हजार पाउन्डका युनिभर्सिटीहरू आउनुहोस्, इनसाइड लन्डन आउनुहोस्, फी तिरेर आउनुहोस्। यो जान्नुपर्ने कुरा तपाईँले नेपालका कन्सल्टेन्सीले के गर्छन् भने अवस्था हेरेर कतिलाई ल 6 महिनाको फी तिर्नुहोस् जानुहोस्, पछि तिरेर कमाइहालिन्छ नि भन्छ। अहिले बेलायतमा डिपेन्डेन्ट आउन मिल्दैन, 2024 पछि मास्टर गर्नको लागि आउँदै हुनुहुन्छ भने डिपेन्डेन्ट आउन मिल्दैन, तपाईँलाई थाहा भएको कुरा होइन। अनि अब रिसर्च प्रोग्रामको लागि आउनुहुन्छ भने त मिल्यो, तर बुझ्नुपर्ने कुरा फी तिरेर आउनुहोस्। किन तिरेर आउनुहोस् भने तपाईँले जब फी तिरेर आउनुहुन्छ नि, फी तिरेर आयो भने यहाँ 2 महिना 3 महिना काम नपाए पनि तपाईँले यहाँको माहौल मिलाउँदैमा ठिक्क हुन्छ। त्यो गर्दाखेरि तपाईँलाई फी तिर्नको टेन्सन हुँदैन। नेपालमा तपाईँले कति घटनाहरू सुन्नुभयो बेलायतका, यो टेन्सनले डिप्रेसनले कति विद्यार्थीहरूले सुसाइड गरेको अवस्था तपाईँले देख्नुभएको छ। नेपालमा मात्रै होइन, यो बेलायतमा मात्रै होइन कि तपाईँले अस्ट्रेलिया अमेरिका जहाँसुकै पनि यो अवस्थाहरू सिर्जना भएको छ। कारण के, तपाईँले 6 महिनाको फी तिरेर आउनुहुन्छ, यहाँको 2 महिना हुन्छ, युनिभर्सिटीले तपाईँलाई इन्स्टलमेन्ट निकालिदिन्छ, ल त बचेको फी चाहिँ यति यति चाहिँ त्यसलाई अब तिर्न पर्यो भनेर चाहिँ तपाईँलाई इन्स्टलमेन्ट निकालिदिन्छ। अनि हुन्छ टेन्सन, 2 महिना काम पाएको हुँदैन, रुमको एउटा कुरा हुँदैन, धेरै कुराहरू म्यानेज भएको हुँदैन, अब गर्ने के, मान्छेलाई चाहिँ तनाव हुन्छ। त्यो भएको हुनाले माइन्ड मेकअप तपाईँले चाहिँ फी तिरेर आउनुहोस्। म 2 महिना 3 महिना काम पाइनँ भने पनि घरबाट पैसा मगाएर आफ्नो व्यवस्थापन गर्छु। यी यावत कुराहरू चाहिँ तपाईँले माइन्ड मेकअप मजाले गरेर आउनुहोस्। ए जाने बित्तिकै दोस्रो महिना 1 महिनाबाट काम सुरु गर्छु, ए भक्का भक् ऋण तिर्छु भनेर सोच्नु भयो भने त्यो सहज नहुन पनि सक्छ नि तपाईँको लागि होइन। यो भएको हुनाले चाहिँ तपाईँले माइन्ड मेकअप चाहिँ होइन, मैले 2 महिना काम पाएन भने पनि केही छैन, त्यसपछि पाउन सक्छु, त्यसपछि पाएँ भने गर्छु, तर त्योभन्दा अगाडि भएन भने यसरी यसरी म्यानेज गर्छु। यो कुरा तपाईँले बुझ्नुहोस् साथीहरू, बुझ्नुहोस् बुझ्नुहोस् बुझ्नुहोस्। मैले धेरै विद्यार्थीलाई देखेको छु टेन्सन टेन्सन टेन्सन, कारण पैसाकै कारणले गर्दाखेरि। त्यो भएको हुनाले यो कुराहरू बुझ्नुहोस्। कन्सल्टेन्सीले तपाईँलाई गफ लगाइदिन्छ, सबै कन्सल्टेन्सीले गफ लाउँदैनन् तर धेरैले गफ लाउँछन्। यो मैले बुझेको कुरा, देखेको कुरा, सुनेको कुरा। नेपालमा धेरै विद्यार्थीहरूलाई त्यसरी यहाँ पठाएको अलपत्र परेको मैले देखेको छु। सो बुझ्न पर्ने कुरा तपाईँले त्यो नै हो साथीहरू है त। कन्सल्टेन्सीबाट होइन, सकेसम्म सस्तो युनिभर्सिटी आउनुहोस्, फी तिरेर आउनुहोस्, ढुक्क भएर आउनुहोस्। अझ 1-2 महिनाको ब्याकअप पनि तपाईँले आफ्नो खल्टीमा, आफ्नो नेपाली ब्याङ्क एकाउन्टमा राखेर आउनुहोस्। त्यसो गर्नुभयो भने के हुन्छ भने तपाईँलाई टेन्सन हुँदैन। ल यहाँ आयो पाउन्ड एक्सचेन्ज गर्नु पऱ्यो, कहाँबाट एक्सचेन्ज गर्ने ल त मलाई भन्नु त। एक्सचेन्ज गर्दाखेरि पैसा 1 रुपियाँ 2 रुपियाँ मान्छेले एक्स्ट्रा लिन्छ, अनि त्यो लियो भने तपाईँलाई घाटा हुन्छ। So please mind makeup backup चाहिँ गरेर आउनु। यो गर्नुभयो भने तपाईँलाई बेटर हुनसक्छ। यो चाहिँ मैले तपाईँलाई म्यासेज गरेँ। अनि अर्को कुरा भनेको तपाईँले आउँदाखेरि ए तडक बडक यो त्यो गर्ने, त्यो पनि नगरौँ। त्यसो गऱ्यो भने त्यो केही पनि फाइदा छैन, त्यो नगरौँ। यो तपाईँलाई मेरो रिक्वेस्ट। कन्सल्टेन्सीबाट पनि बुझ्नुहोस्। अनि यहाँ आउँदै हुनुहुन्छ भने अहिले कामको लागि के कुराहरू सिकेर आउने, के कुराहरू गरेर आउने भन्ने कुरामा तपाईँले बुझ्नुपर्ने कुरा के भने काम स्किल जस्तो बारिस्टा यी कुराहरू तपाईँले सिकेर केही स्किल तपाईँको भयो भने बेटर हुनसक्छ। तर स्किल भएकै भरमा यहाँ काम पाइने भन्ने पनि होइन, होइन। त्यो भएको हुनाले तपाईँले म यो सिकेर जान्छु, यो सिक्ने बित्तिकै मैले चाहिँ काम पाउँछु भनेर सोच्नुभयो भने त्यो तपाईँको लागि त्यति सहज नहुन सक्छ। सहज कसरी हुनसक्छ भने तपाईँलाई कुनै कुराको सिप छ, स्किल छ भने त्यो स्किलमा तपाईँले व्यवहारिक तरिकाले वा हुन्छ नि आफूले गर्न सक्ने इन्टरनेसनल रूपमा, जस्तो बेलायतमा आउनुभयो तपाईँले नेपालमा गरेको जस्तो त भएन नि त, यहाँको तरिका यहाँको स्ट्यान्डर्ड के छ, यो कुराहरू बुझेर प्र्याक्टिकल्ली त्यहाँ गर्नुभएको छ भने काम लाग्छ। जस्तो मलाई नेपालबाट धेरै मेसेजहरू आउँछ अनि उहाँहरूले भन्नुहुन्छ म ड्राइभिङ सिकेर आउँछु, लाइसेन्स लिएर आउँछु भन्नुहुन्छ, म बारिस्टाको ट्रेनिङ लिएर आउँछु भन्नुहुन्छ। लिएर आएर सर्टिफिकेटले के गर्ने बेलायतमा? सर्टिफिकेटको काम छैन, बुझ्नुभयो नि। अब यहाँ आएर तपाईँले 1 वर्ष ड्राइभिङ गर्न पाउने हो नेपालको लाइसेन्स भएर, अनि यहाँ आएर 1 वर्षभित्र त्यो पनि तपाईँले यहाँको चाहिँ प्रोभिजनल लाइसेन्स निकालेर गर्ने हो। त्यसपछि यहाँको लाइसेन्स निकाल्नै पर्छ। यहाँको रुल, यहाँको रेगुलेसन कस्तो गाह्रो छ, त्यो नगरिकन हुँदैन। तपाईँको हात बसेको छ भने त तपाईँले ड्राइभिङ त गर्न सक्नुहुन्छ, मात्र कुरा रह्यो रुल एन्ड रेगुलेसनको, त्यो त तपाईँले केही लेसनहरू केही क्लासहरू लिनुभयो भने थाहा पाइहाल्नुहुन्छ। हो भनेको के हो क्या, नेपालमा 35,000 40,000 पैसा दिएर लाइसेन्स लिएर आउनुभयो, तपाईँको हात बसेको छैन भने यहाँ त तपाईँको खर्च हुन्छ नि। यहाँ त तपाईँले प्र्याक्टिकल्ली चलाउनै पर्छ। तपाईँको इक्जाममा एकजना इक्जामिनर तपाईँको साइडमा बस्छ, ल गाडी चला भनेर देखा देखा भन्छ, 40 मिनटको ड्राइभिङ हुन्छ। त्यो 40 मिनटमा तपाईँलाई पार्किङको कुराहरू, ब्याकको कुराहरू, रिभर्सको कुराहरू, रुल एन्ड रेगुलेसन, लाइटिङको कुराहरू, अनेक कुराहरू हेर्छ उसले 40 मिनट। अनि इक्जामिनरले पास गर्ने हो। नेपालको जस्तो त्यो ए घुस खाएर उसले आफ्नो मनमानी पास, तपाईँले पास हुने गरी चलाएकै हुनुपर्छ, तपाईँले सेफ हुने गरी रोडमा चलाएकै हुनुपर्छ, अनि बल्ल पास हुने हो क्या तपाईँ। सो बुझ्नुपर्ने कुरा मैले यो जोडेको किनभने सर्टिफिकेटमा पैसा खर्च नगर्नुहोस्। तपाईँको व्यवहारिक केही ज्ञान छ भने त्यसलाई अलिकति बढावा गर्नुहोस्। जस्तो तपाईँको हस्पिटालिटी सेक्टरमा वेटरको काम गर्नुहोस्, 2 महिना 3 महिना वेटरको काम गर्नुहोस्, सिक्नुहोस् कस्तो हुन्छ बुझ्नुहोस् होइन। यावत कुराहरू के यो प्र्याक्टिकल्ली तपाईँको छैन भने पनि यहाँ आउनुहोस्, यहाँ आएर तपाईँलाई सिकाउँछ, त्यही अनुसार गर्नुहोस्, ठुलो कुरो छैन के। तपाईँले माइन्ड मेकअप गर्नुपर्ने भनेको जस्ट पैसाको लागि मात्रै हो क्या। मैले फी तिरेर जानुपर्छ, फुल फी तिरेर जानुपर्छ। मास्टरको लागि हो भने, ब्याचलरको लागि हो भने पनि एक वर्षको एनी how तिर्नै पर्छ, 6 महिनाको तिरेर हुँदैन। किन हुँदैन? तपाईँ आएको 2 महिनामा इन्स्टलमेन्ट निकालिदिन्छ। इन्स्टलमेन्ट निकाल्यो भने तपाईँले कसरी तिर्ने ल मलाई भन्नुहोस्, प्रब्लम हुन्छ नि त। सो यो कुराहरू, बाँकी कुरा त तपाईँ यहाँ आयो भने हुँदै जान्छ। रुमको कुराहरू अहिले बेलायतमा चाहिँ रुम पाइरहेको छ होइन। रुम पाउँदाखेरि तपाईँलाई सजिलो हुन्छ। अहिले जता युनिभर्सिटी हुन्छ वा जता काम हुन्छ त्यतै बसे पनि हुन्छ, जसरी सहज हुन्छ जता मिल्छ त्यता बस्दा हुन्छ अहिले चाहिँ रुमको लागि होइन। पछि बिस्तारै तपाईँको काम जता हुन्छ त्यतैतिर सर्ने। युनिभर्सिटी त खै हो, महिना हप्तामा एक दुई दुई दिन मात्रै हुन्छ, त्यो ठुलो कुरो भएन। जता सस्तो पाउनुहुन्छ त्यतै बस्नुहोस्। कामको कुराहरूको लागि पनि चिनेका साथीभाइहरू यता कोही हुनुहुन्छ भने उहाँहरूसँग कन्ट्याक्टमा बस्नुहोस्, त्यो अनुसारले अगाडि बढ्नुहोस् होइन। अब धेरै इगो बेलायत आएर इगो राख्नुभयो भने काम छैन, वा आउँदै हुनुहुन्छ र इगो छ भने पनि काम छैन। किनकि झुक्नुपर्छ, बुझ्नुपर्छ, सोच्नुपर्छ, आफ्नो फाइदाको लागि अगाडि बढ्नुपर्छ, धेरै कुराहरूको सम्झौता गर्नुपर्छ। सम्झौता भनेको त्यो आफ्नो तपाईँको शिर झुक्ने गरी होइन कि जे होस् मान्छेसँग बोल्नु पऱ्यो, हाई हेलो भन्नु पऱ्यो, के छ भन्नु पऱ्यो, कस्तो छ भन्नु पऱ्यो, कामको लागि मलाई बुझ्दिनँ भन्नु पऱ्यो, सोध्नु पऱ्यो, दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि सोध्नु पऱ्यो। एकचोटि म्यासेज गर्नुभयो रिप्लाई गर्न भनेर बेलायतमा कोही पनि फ्री छैन यहाँ तपाईँलाई म्यासेजको रिप्लाई गरिराख्नको लागि होइन। वा तपाईँ पनि त्यस्तो, मैले भन्न खोजेको चाहिँ आफ्नो लागि झुक्न पर्यो। जस्तो एकचोटि म्यासेज गर्नु, रिप्लाई आएन फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, कामको लागि बुझ्दिनँ भन्नुहोस्, यस्तो भन्नुहोस्, यस्तो हुन्छ नि, एउटा पोलाइटनेस, एउटा हम्बलनेस चाहिँ हुनुपर्छ मान्छेमा, त्यही नै हो। अनि अर्को कुरा मैले भन्न खोजेको चाहिँ तपाईँलाई अब एयरपोर्टमा तपाईँले टिकेटिङको कुराहरू धेरै महँगो टिकट नलिनुहोस्, अलि अगाडिबाट। जस्तो तपाईँको सेप्टेम्बरको अब आउने स्टुडेन्टको लागि चाहिँ सेप्टेम्बरको 15बाट तपाईँको क्लास छ भने तपाईँ सेप्टेम्बर अगस्तको 15 पछि तपाईँ बेलायत आउन मिल्छ। त्यही भएर एक महिना अगाडि तपाईँ आउन मिल्छ, बेलायतमा एन्ट्री गर्न मिल्छ। एक महिना अगाडि आउनुहोस्, यहाँको चाँजो पाँजो मिलाउनुहोस्, बिआरपी टाइममा लिनुहोस्, साथीभाइसँग सङ्गत गर्नुहोस्, यात्रा गर्न सिक्नुहोस्, ट्रेनहरूको यात्रा गर्न सिक्नुहोस्, बसको यात्रा गर्न सिक्नुहोस्, म्याप चलाउन सिक्नुहोस्। नेपालमा म्यापको तपाईँको प्र्याक्टिकल्ली ह्याबिट छैन हाम्रो, यहाँ आएर म्याप नहेरिकन तपाईँलाई के पनि थाहा हुँदैन। म यहाँबाट घर जानलाई म्याप हेर्नुपर्छ भनेको धेरै गल्लीहरू, धेरै बाटोहरू हुन्छ, थाहा नै हुँदैन। यसो म्याप हेर्न सिक्नुहोस्। त्यो एक महिना अगाडि आउनुभयो भने तपाईँको चाँजो पाँजो मिलाउन सजिलो हुन्छ। 15 गते तपाईँको क्लास छ, सेप्टेम्बर 15मा छ, तपाईँ आउनुहुन्छ 12 गते भने तपाईँलाई प्रब्लम हुनसक्छ नि त। कसरी ट्राभल गर्ने, तपाईँको वेस्टर्न लिन पऱ्यो, ट्राभल गर्नु पऱ्यो, बिआरपी हुँदैन, यो हुँदैन, त्यो हुँदैन, धेरै कुरा तनाव हुनसक्छ। तर एक महिना अगाडि आउनुभयो के थाहा तपाईँको सबै काम भएर एक महिना अगाडि तपाईँले काम पनि पाइहाल्नुहुन्छ कि युनिभर्सिटी जानुभन्दा अगाडि। लक कसले देखेको छ, हु नो फ्युचर होइन। त्यो भएको हुनाले चाहिँ यो कुरामा पनि ध्यान दिनुहोस्। अर्को कुरा, युके आइसकेपछि इमिग्रेसनमा तपाईँलाई सोध्ने कुराहरू चाहिँ तपाईँको माइन्ड मेकअप ठ्याक्कै कुन युनिभर्सिटी हो, कता जाँदैछस् बस्नलाई, कुन रुम हो, कतिको रुम हो, कोसँग कुरा गरिस्, कसरी कुरा गरिस्, के छ प्रुफ रुमको भनेर पनि सोध्न सक्छ। यो कसैलाई चाहिँ आइडिया नभएको है, सोध्न सक्छ। कहाँ बस्ने होस् त गएर कसरी कुरा गरिस्, ल मैले च्याटबाट कुरा गरेँ, खै च्याट भनेर देखाउन सक्छु, माग्न सक्छ। स्क्रिनसट राख्नुहोस् होइन, त्यहाँ नेटले काम नगर्न सक्छ, स्क्रिनसट गरेर राख्नुहोस् नेपालबाट आउँदाखेरि। सानो सानो कुराहरू क्या। अनि तपाईँको डकुमेन्ट तपाईँले भिजा अप्लाई गर्दाखेरि जे राख्नुभएको थियो त्यही डकुमेन्टहरू ह्यान्डब्यागमा लिएर आउनुहोस्। तपाईँको झोलामा प्याक गरेर त्यो नेपालमा हालिदिनु भयो भने त्यो सिधै युके आएर तपाईँको हातमा पर्ने हो। त्यो भएको हुनाले त्यो खोल्न त्यति बेला टाइम लाग्न सक्छ। ह्यान्डब्यागमा क्यारी गर्ने ब्यागमा आफ्ना डकुमेन्टहरू, भिजा अप्लाई गरेका डकुमेन्टहरू राख्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई जे भन्यो ठ्याक्क त्यही निकालेर दिनुहोस्। अस्ति मैले एउटा इन्टरभ्यू लिएको थिएँ, युट्युब च्यानलमा मेरो गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उहाँलाई एउटा डकुमेन्ट मागेको रहेछ, अनि उहाँले सबै डकुमेन्टहरू निकाल्दा निकाल्दा ल ल्या तेरो डकुमेन्ट सबै हेर्छु म भनेर सबै डकुमेन्ट हेरेर आधा एक घन्टा लाग्यो। त्यो गर्दाखेरि तपाईँको केही डकुमेन्टहरू मिलेको छैन, बिग्रेको छ भने त्यहाँ कन्फ्युजन हुनसक्छ, प्रब्लम हुनसक्छ, तपाईँको टाइम लिन सक्छ, तपाईँलाई प्यानिक को अवस्था सिर्जना हुनसक्छ। त्यो भयो भने तपाईँलाई टेन्सन हुनसक्छ। सो त्यो हुनुभन्दा अगाडि नै तपाईँले सचेत हुने, आफूले भिजा अप्लाई गरेका डकुमेन्टहरू आफ्नो क्यारी गर्नुहोस्, त्यही अनुसार जे माग्यो त्यही ठ्याक्क कहाँनिर छ भने तपाईँलाई थाहा हुने गरी ठ्याक्क झिकेर दिनुहोस्, झिकझ्याक नगर्नुहोस्, मजाले कन्फिडेन्टली दिनुहोस्। तपाईँको घरमा कोही मान्छे आयो भने वा आउँदैछ भने हजुर तपाईँको घर कहाँ हो, के थर हो, कता हो, के हो त सोध्न त पर्छ नि त। कसैको घरमा कोही आइरहेछ भने त्यत्तिकै बास त दिँदैनन् मान्छेले, सोध्न पर्छ। हो तपाईँ पनि बेलायत आइरहनु भएको छ भने यहाँ पनि मान्छेले सोध्छ कहाँबाट आइस, के गर्ने होस्, कता जाने होस्, के गर्छस्, तेरो फ्युचर प्लान के छ, कहिले फर्किन्छस्, कुन युनिभर्सिटी हो, कति छ फी, कति ठाउँमा तपाईँले यावत कुरा सोध्न सक्छ नि त। बी रेडी, त्यति मात्रै हो, प्यानिक हुनुपर्ने केही पनि छैन। तपाईँलाई ए यताउति no, don't feel panic, overthink पनि नगर्नुहोस्, जस्ट रिल्याक्स रिल्याक्स रिल्याक्स। यही नै हो साथीहरू, अरू कुराहरू त त्यही नै हो। अब केही छ भने मलाई म्यासेज गर्नु होला, मलाई धेरै म्यासेजहरू आइरहेको हुन्छ, मैले सकेसम्म रिप्लाई पनि गरिरहेको हुन्छु। र तपाईँले आज यो भिडियो मलाई हेरिरहनु भएको छ मेरो युट्युब च्यानलबाट भने तपाईँले आजबाट नै तपाईँले चाहिँ कैलालीको धनगढीबाट चाहिँ कल 24 न्युजबाट पनि तपाईँले मलाई हेर्न सक्नुहुन्छ। Thank you so much call 24 न्युजलाई र टिमलाई, विशेष गरी भक्तराज जोशी दाईलाई thank you so much भन्न चाहन्छु। उहाँहरूले चाहना राख्नु भएको छ यो भिडियोहरू पनि हाम्रो थ्रु आओस् भनेर।
किनकि उहाँहरूको ग्रो एकदम राम्रो भइरहेको कारणले गर्दाखेरि मैले पनि नाइ भन्न सकिनँ। सो it's okay होइन, कसैलाई इन्फर्मेसन जान्छ, कसैले सही तरिकाले बुझ्नुहुन्छ, कसैको जिन्दगीमा राम्रो कुराले राम्रो प्रभाव पर्छ भने why not, होइन? किनकि मैले त गर्न खोजेकै यही हो नि त, किनकि धेरैलाई थाहा नभएको, धेरैलाई बर्बाद भएको, धेरैको कुराहरू यहाँ आएर मैले सुन्छु, ए यो भयो प्री मास्टरमा यो फी थाहा थिएन, यो थिएन, त्यो थिएन, रुम पाएन, काम पाएन, यो भयो त्यो भयो भन्नुभन्दा अहिले नै तपाईँले भिडियोहरूबाट इन्फर्मेसन पाएर तपाईँ अवेर भएर अगाडि बढ्दाखेरि त त्यो हामी सबैको लागि राम्रो कुरा हो। सो why not भन्ने कुराहरू भएको छ। सो उहाँहरूबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much सबैजनालाई। केही म्यासेजहरू, केही कमेन्टहरू छ भने मेरो सोसियल साइटको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, मजाले गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ मलाई केही म्यासेजहरू छ भने। तर म्यासेज हाई हेलो बुझ्नु थियो भनेर चाहिँ नभन्नु होला प्लिज, सिधै तपाईँले चाहिँ मेरो क्वेसन यो भनेर सिधै क्वेसनहरू राख्नु होला, त्यसो भयो भने सजिलो हुन्छ। किनभने अब काम यताउति हुन्छ अनि व्यस्त हुन्छ, हाई हेलो हजुर के छ हजुर भन्ने फुर्सद अलिकति कम हुनसक्छ। अब क्वेसन सिधै राख्नुभयो भने मैले म्यासेज दिएँ भने साट्टै तपाईँको रिप्लाई गरिदिन्छु, सक्यो होइन। सो त्यसरी चाहिँ बेटर हुनसक्छ भन्दै आजको भिडियोबाट सबैजनालाई thank you so much भन्दै बिदा हुन्छु। नमस्कार, thank you so much.